चुवामेनीसँग झगडा गरेर हुन्छ, अफ्रिकनहरूको तागत कति हुन्छ हेर्दाखेरि त्यस्तो ठुलो साइज नदेखे पनि 5जना पछार्छन् हौ। भालभर्डेले लङ रेन्ज हाने भन्दैमा चुवामेनीलाई पनि पछार्छु भन्ने सोचेको होला, चुवामेनीले उचालेर पछार्दैछ अनि लड्दाखेरि टाउको फुटेछ भालभर्डेको। सर्ट टर्म मेमोरी लस भएछ, एकछिन त भिस्का एल बार्सा भन्दै थियो रे।
सिङ्गल सिङ्गल आओस्, अब यहाँ कोही आफन्त पनि भनिँदैन। अघिदेखि मलाई लाटो रिस उठिरहेको थियो, आइज ए राजु मास्टर आइज।
एभेन्जर्स सिभिल वार, जसले पनि यो फिल्म हेरेको छैन, यो रियल मड्रिडमा हेरिरहेको छु अहिले, यही हो। फ्रीमा नेटफ्लिक्सको सब्सक्रिप्सन पनि चाहिएन, केही चाहिएन, मस्तीले पपकर्न ल्याऊ, कफी खाऊ, हेर, इन्जोय गर। दुनियाँमा नभएको काहीँ नभएको जात्रा हाँडीगाउँमा भनेको यही हो। फुटबल क्लबमा के हुनु हुँदैन? फाइट हुनु हुँदैन। काहीँ सुनेको छ फुटबल क्लबमा फाइट? संसारमै नसुनेको विचित्र चाहिँ रियल मड्रिडमा भइरहेछ अहिले। रियल मड्रिडको नाम माटोमा मिलायो यिनीहरूले, यसले गर्दा रेपुटेसन नि गाइज यस्तो बिग्रियो नि रियल मड्रिडको। अब रियल मड्रिड भन्ने बित्तिकै युरोपियन रोयल्टी, बाफ्रे यार, ड्रिम क्लब, सबभन्दा बढी च्याम्पियन्स लिग जितेको यहाँ त्यहाँ एउटा त्यो स्ट्याटस छ नि त। यो सिजन सुरु भएदेखि नै प्लेयर्सहरू रिसाइरहेछन् रे कोचसँग, कोचले सब गर्न पनि पाउँदैन अरे प्लेयर्सहरूलाई, उसले आफ्नो ट्याक्टिक्स पनि युज गर्न पाउँदैन अरे, प्लेयरहरूले भने जस्तो ट्याक्टिक्स हुनु पर्यो अरे। त्यसपछि प्लेयर प्लेयरको इगो रे, यो प्लेयर यहाँ खेल्न नमान्ने रे, उसलाई यहाँ खेल्नै पर्ने रे, हरेकचोटि यस्तै मात्रै न्युज आइरहेको थियो। अनि त्यसपछि राम जस्तो ज्याबी अलोन्सोलाई स्याक गरिदियो, प्लेयर्सहरूलाई ब्याक गरिदियो। त्यो गरेपछि त सकिँदो गयो नि प्लेयर्सहरूलाई त, अब हामी त भगवान् रहेछौँ भन्ने फिल भइगयो झन् के। अब यसै पनि उनीहरूलाई भइरहेकै थियो, इगो त अलरेडी थियो, यसले गर्दाखेरि त पेट्रोल थपे जस्तो भयो आगोमा। अनि त्यसपछि अब इगो इगो इगो, दुई चारजना लिडरहरू छन् रे रियल मड्रिडमा, उनीहरूको आफ्नो आफ्नो क्याम्प छ रे। अब त्यसकै रिजल्ट हो यो आजको दिनमा आएर। झगडा त भइरहेको थियो अलिअलि यताउति, इगो क्ल्यास, खुसी छैन कोही, क्याम्पमा डिभाइड भइरहेछन्। तर अहिले आएर हानाहान, कुस्ती, रेसलमेनिया, एमएमए भइरहेछ, बक्सिङ खेलिरहेछन् यार, के हो यो, उचाल्दै पछार्दै गरिरहेछन् ट्रेनिङमा रियल मड्रिडको प्लेयर्सहरूले। काहीँ सुनिया छ त्यस्तो फुटबल क्लबमा? एउटा फुटबल क्लबमा त जति मिलेर खेल्यो त्यति धेरै रिजल्ट आउँछ, त्यति राम्रो हुन्छ। टिम स्पोर्ट पो हो त यार, टेबल टेनिस खेले जस्तो हो त, एक्लै एक्लै। खेलाडीहरूको पावरले गर्दाखेरि कन्ज्युम गरिदियो क्या रियल मड्रिडलाई, खतमै भयो। अब यसको सोल्युसन भन्ने चिज छ, तर अब धेरै गाह्रो छ, धेरै ठुलो बदलाव ल्याउनुपर्छ रियल मड्रिडले। तर यो झगडाको कुरा गर्दा 2 दिन अगाडिको ट्रेनिङमा चुवामेनीले भालभर्डेलाई अलिक साह्रो ट्याकल गरेको थियो अरे, भालभर्डेलाई रिस उठेको थियो अरे। त्यसपछि भालभर्डेले पनि त्यहाँ साह्रो साह्रो ट्याकल गर्यो अरे एग्रेसिभली। त्यसपछि त्यो दुईजनाको हल्का धक्कामुक्की भएको थियो अरे, प्लेयरहरूले छुटाउनु परेको थियो अरे। त्यतिकै त्यतिकै त्यो सर्ट आउट भयो त्यो दिन, सक्यो नि त, रात गई बात गई, आफ्नो टिममेट्स हो यार। अलिकति अब यस्तो कन्ट्याक्ट स्पोर्ट्समा त भइ नै हाल्छ नि त, फिजिकल गेम हो, धकालिने लड्ने हुन्छ। एकैछिन हिटेड भए पनि त्यो भनेको एकदम टेम्पोररी हुन्छ, किनभने सबैले बुझेको हुन्छ कि यो गेममा भइरहेछ भनेर। अब कसैले एकदम जानी जानी गरेर त त्यो डिफ्रेन्ट स्टोरी भयो, यहाँ टिममेट्स भित्रको ट्रेनिङको कुरा भइरहेछ क्या। अनि त्यसपछि भोलिपल्टको ट्रेनिङमा पनि भालभर्डेलाई त्यो अगाडिको दिनको रिस अझै पनि मर्या रहेन रहेछ, अचम्मको कुरो, हात पनि मिलाएन अरे। अनि पुरा एग्रेसिभली त्यहाँ पनि ट्याकल गरे गरे गरेर यतिसम्म भयो अरे। अब स्पेनिस प्रेसकै कुरा हो यो, या ट्याकल गर्दाखेरि मजैले यसरी उचालेर पछार्ने टाइपको लड्यो अरे क्या चुवामेनी। त्यहाँबाट बबालै भयो, प्लेयर्सहरूले पुरै छुटाउनु पर्यो अरे त्यहाँ, जसोतसो छुट्टाएको थियो अरे, एउटै टिममासम्म राखेको थियो अरे आरबिएलवाले, अति गरे यिनीहरूले भनेर। एउटै टिममा राख्दाखेरि पनि झगडै गरे गरे गर्न थाल्यो अरे, लाइक भनाभन भनाभन भालभर्डे थियो अरे टु मच चाहिँ। अनि त्यसपछि अब त्यो ड्रेसिङ रुमसम्म गयो, ड्रेसिङ रुममा के भयो थाहा छैन, तर चुवामेनीसँग धक्कामुक्कीमा लड्दाखेरि टाउको ठोकिएर फुटो अरे, खुनै खुनै आयो भन्ने कुरा छ यार, ब्लडै ब्लड थियो भन्ने टाइपको कुरा आइरहेछ। अनि सर्ट टर्म मेमोरी लससम्म भयो अरे, एकछिन बिर्स्यो अरे। अब त्यो कन्कसन भन्छ, त्यो कसलाई थाहा छ होइन, यो एक्सपिरियन्स गर्नेले यो कुरा फिल गर्छ, मलाई आफैलाई भएको छ, बिर्सिन्छ एकैछिन, सबै कुरै बिर्सिन्छ, त्यो हेडमा अब इम्प्याक्ट हुँदाखेरि त्यो हुन्छ। त्यस्तोसम्म भएको थियो भनेपछि अब के भएर भयो त्यो हामीलाई थाहा हुँदैन, किनभने उनीहरूले भन्दैन एक्चुअल कुरा त। अब भालभर्डेले अफिसियल स्टेटमेन्ट रिलिज गरेछ, यो बाहिर जे पायो त्यो न्युज आइरहेछ, मलाई कसैले पनि हानेको छैन, म लड्दाखेरि ठोकिएको यान त्यान यार। अब यो त हामीले सधैँदेखि सुनिरहेको हो होइन, बकवास हो यो, हामी सबैलाई थाहा छ। आजसम्म जे जे सुन्दै आएको थियौँ सबै कुरा सत्य रहेछ भन्ने कुरा त यो इन्सिडेन्टले हामीलाई भनिसक्यो होइन। अब त्यो भालभर्डेले भन्यो, आफ्नो ठाउँमा चाहिँ बचाव गर्न खोजेको छ उसले, तर गाइस यहाँभित्र चाहिँ के भयो होला त? अब चुवामेनीले उचालेरै पछारे जस्तो लाग्छ मलाई चाहिँ होइन। यहाँ इन्ट्रेस्टिङ कुरा भनेको चुवामेनी अफ्रिकन हो, अब अफ्रिकनहरूको तागत कस्तो हुन्छ हामीलाई थाहा छ, ज्यान चाहिँदैन यिनीहरूको नि, क्रेजी तागत, त्यो जिनमा भगवान्ले दिएको हुन्छ, कसैले टचै गर्न सक्दैन। त्यसमाथि साइज पनि छ, अग्लो, तागत अलरेडी छ होइन। त्यस्तोसँग भालभर्डेले के दुई चारवटा लङ रेन्ज हान्दाखेरि म के चुवामेनीलाई पनि उडाइदिन्छु लङ रेन्ज हाने यस्तै गरी सोचेको होला। भालभर्डे जस्तो पाँचजना फ्यालिदिन्छ चुवामेनीले, मजाक हो। अझ रुडिगरसँग खेलेन, रुडिगर भएको भए जोक गरेको होइन, भालभर्डेलाई यस्तरी घुमाइदिन्थ्यो यसरी रुडिगर भएको भए होइन। अब त्यो ए भगवान। अनि यहाँ रुडिगरको पनि कुरा आउँछ, यसपछि म रुडिगर र क्यारिरासमा आउँछु। चुवामेनी कस्तो खाले मान्छे हो अरे भन्दाखेरि एकदमै सरिफ, सोझो, लेभल हेडेड भनेर वर्ड युज गरेको छ है। लेभल हेडेड भनेको धेरै नरिसाउने, यताउति नगर्ने, तडक भडक नभएको, शान्त बस्ने। अनि यो इन्सिडेन्टले अनि जुन तरिकाले भालभर्डेले उसलाई त्यो ट्रेनिङमा पनि ट्रिट गर्यो ओर्यो होइन, मनमा लिएर बसिरहेको थियो, यो सबै कुराले एकदम असर गर्यो भन्ने टाइपको कुरा आएको छ। किनभने चुवामेनीको पर्सनालिटी भन्दा अलिकति बाहिरको इन्सिडेन्ट भयो यो। र अब बाहिर त कुरा आउँदैन, तर दोष भालभर्डेकै हो जस्तो लाग्यो यो सबै कुराहरू बुझ्दाखेरि। त्यो एग्रेसन, त्यो सबै कुरालाई चाहिँ इनिसिएट गरेको भालभर्डेले हो, चुवामेनीले रियाक्सन देखाएको जस्तो टाइपको फिल आइरहेछ। तर त्यो भए पनि अब यहाँ रियल मड्रिडले त एक्सन लिन्छ। अब अहिलेलाई एक महिनासम्मको पेहरू काट्ने यताउति भनेको छ। अति नै ठुलो यहाँ यिनीहरूले पनिसमेन्ट दिएन पनि हुँदैन, अति नै ठुलो हुनुपर्छ। यो त अति नै हो, यो पानीमा मिलाएको रियल मड्रिडको रेपुटेसन। किनभने रियल मड्रिड रोयल क्लब यार, दुनियाँको बेस्ट क्लब भनिन्छ, ऐतिहासिक क्लब भनिन्छ, मान्छेको ड्रिम क्लब भनिन्छ, साउथ अमेरिकनहरूको त ड्रिमै हो लिटरली रियल मड्रिड बार्सेलोना होइन। अनि त्यस्तो क्लबमा चाहिँ सुनि त रहेछौँ हामीले सधैँ झगडा भयो, यो भयो, प्लेयरहरूले यस्तो गर उस्तो गर भन्नु यो सिजन। अब यहाँ झगडा भइरहेछ, भित्रै हानाहान परिरहेछ भनेपछि यार क्लबभित्र त हरिबिजोगै रहेछ भन्ने टाइपको सबैलाई एउटा मेसेज भएको भएन। ब्याडली रन क्लब, एकदम नराम्ररी रन गरेको क्लब हो यो भन्ने सबैलाई मेसेज पुगेको छ। रेपुटेसन ध्वस्त भएको छ क्या यो। त्यस्तो एक्स्ट्रा अर्डिनरी खेलाडीहरू पनि छैनन् हो यो रियल मड्रिडमा। यिनीहरूले आफूलाई नि अति नै सोचेको हो क्या। यिनीहरूको इगो चाहिँ नि Cristiano Ronaldo, Luka Modric, Sergio Ramos, Zinedine Zidane, Gareth Bale, R9 यिनीहरूको छ, राउल, फर्नान्डो येरो, यिनीहरूको जस्तो इगो छ यिनीहरूको। पर्फर्मेन्स कस्तो छ त्यो कुनै मिल्छ? इगो बोकेको छ त्यस्तो लेजेन्ड्सहरूको जस्तो। अलोन्सोलाई आउट गरे यिनीहरूले मिलेर, आर्बेलोवाले आए पपेट, अनि जे गरे पनि भयो, मन परी भयो। फेरि आर्बेलोवाले पनि त्यो फाइट हेरेर बसेको थियो भने अब त्यो के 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 न्युज आइरहेछ। एम्बापे पनि फाइट हेरेर बसिरहेको थियो अरे, त्यसपछि हाँस्दै हाँस्दै गयो अरे, कारको फोटोहरू पनि आएको छ, अब कतिको रियल हो। आर्बेलोवाले पनि छुटाउनु त खोजेको थियो तर सकेन अरे, पछि छोडिदियो अरे। दुनियाँ कुराहरू आएको छ होइन। अब आइहाल्छ नि यार, मौका दिएपछि आउँदैन। फेरि लिक गरिरहेछ अरे कसैले, अर्को न्युज आएको छ गाइस। यो सबै कुराहरू चाहिँ लिक किन भइरहेछ त? रियल मड्रिडको कुराहरू लिक भइरहेछ नि त, यस्तो भयो उस्तो भयो, सधैँ लिक भएको छ, फाइट समेत लिक भयो, जब कि यो बाहिर लिक हुने कुरै होइन, प्लेयर्सहरूले त निकाल्दैन नि त, किनभने क्लबको इमेज ड्यामेज हुन्छ यार, उनीहरूको इमेज ड्यामेज हुन्छ। तर लिक भयो, कसरी भयो भनेपछि एउटा प्लेयर छ अरे यहाँ, एउटा दुइटा प्लेयर छ अरे जसले चाहिँ लिक गरिरहेछ अरे इन्फर्मेसन बाहिर भनेर पनि न्युज आएको छ गाइस। अब को थाहा छैन, उनीहरूले खोजिरहेछ अरे। अब कोही कोहीले भिनी हो पनि भनेको छन् होइन, अब भिनी आर्बेलोवासँग क्लोज छ भनेर। अब आएन, अब त्यो न्युज हो यो पनि 100% कसै न कसै त लिक नगरिकन यो बाहिर जाँदैन गाइज, किनभने क्लबमा अलिअलि यताउति त भएको हुन्छ क्या, जहाँ पनि भएको हुन्छ है। अस्ति लिभरपुलको कुरा गर्छु, फ्रिम्पङ र इसाकको अलिकति झगडा भयो जस्तो भएको थियो जिममा, अनि म्याकलिस्टरले अलिकति त्यहाँ छुट्याइदिन्छ। भनेको मतलब यस्तो सानोतिनो अलिअलि धक्कामुक्की भइरहेको हुन्छ क्या, झगडै हुँदाखेरि त झन् लुकाउने कुरा हो यो, बाहिर आइरहेछ भनेपछि भित्र पनि यहाँ कोही न कोही छ। म्यानचेस्टर युनाइटेडबाट आइरहेको हुन्थ्यो नि पहिलादेखि नै न्युज, अब गार्नाचोलाई दोष दिइरहेछन्, टिमै न्युज लिक भइरहेछ। अहिले चेल्सीमा पनि यो हाम्रो रोजिनर स्याक हुनुमा त्यो पनि छ रिजन, टिम न्युज लिक भइरहेछ, कसले कसले एक दिन अगाडि नै लिक गरिदिन्छ अरे, अब अपोनेन्टले थाहा पाउँछ नि त यो यो खेल्छ यताउति भनेर। यस्तो भनेको नि यो साँपहरू हो यो भनेको, अब को छ के छ थाहा छैन गाइज, धेरै प्रब्लम छ रियल मड्रिडमा। यो सिजन के के भइरहेछ रियल मड्रिडमा समग्रमा भन्ने हो भने, सुरुमा ज्याबी अलोन्सो मन परेन यिनीहरूलाई, त्यो सब्सटिट्युसनबाट सुरु भएको कुरा होइन। ज्याबीले सब्सटिट्युट गर्दाखेरि भिनीलाई मन परेन, मन परेन सब्सटिट्युट नगर्ने रे, उसले अब राम्रो खेलोस् नखेलोस् उसले पुरा खेल्नुपर्छ, ऊ हो कोच, त्यहाँबाट सुरु भयो। अनि कम्प्लेनहरू गरे अरे, भालभर्डे पनि खुसी थिएन अरे, भालभर्डेले स्टेटमेन्टहरू पनि ल्याएको थियो नि, के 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 कुराहरू आएको थियो, कसलाई याद छ यार सुरुमा। अनि त्यहाँबाट सुरु भयो, उनीहरूले अब कम्प्लेनहरू गर्न थालेछन् होइन बोर्डलाई यताउतिलाई। हुँदा हुँदा बोर्डले स्याक गरिदियो ज्याबी अलोन्सोलाई, प्लेयर्सहरूलाई ब्याक गर्यो। त्यहाँबाट इगो आकाश पुग्यो, एम्बापेहरू खुसी भएन अरे फेरि त्यसपछि एम्बापे चुवामेनी को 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 चाहिँ ज्याबी अलोन्सोको सपोर्टमा रहेछन् भनेपछि भिनीहरूसँग अब मेबी I don't know, हामी भित्री कुरा हो के थाहा, पर्फर्मेन्स यस्तो छ भनेपछि केही न केही त त्यसले पनि फरक पऱ्यो होला नि त। अब एम्बापे नहुने बित्तिकै भिनीले बबाल खेलिदिने, सँगै हुने बित्तिकै नराम्रो नखेल्ने, अब यस्तै यस्तै भइरहेछ। अनि अहिले अब के के न्युजहरू आइरहेछ, कतिजना स्टाफहरूलाई एम्बापे मन पर्दैन अरे, एम्बापे यस्तो एम्बापे उस्तो, फ्यान्सहरूले पेटिसन साइन गरिरहेछन् अनलाइन कि एम्बापे निकाले, यसले गर्दाखेरि हाम्रो टिम ध्वस्त भयो भनेर। भनेपछि एउटा क्याम्पले एम्बापे मन पराउँदैन अरे भन्ने न्युज आएको छ। प्लेयर्सहरूलाई कोच मन पर्दैन भने त अब ज्याबी अलोन्सोलाई अलरेडी हामीले सुनिसक्यौँ। अब एम्बापेहरू यताउतिहरूलाई फेरि यता आर्बेलोआ मन परेको छैन अरे, भिनीहरूले चाहिँ यसलाई नयाँ कन्ट्र्याक्ट दिनुपर्छ भन्ने टाइपको गरिरहेछ अरे, त्यहाँ पनि क्ल्यास भयो। अनि एम्बापे एसिस्टेन्ट कोचसँग झगडा गरेको भन्ने न्युज आएको छ, त्यो कसले सुनेको थियो, यही रिसेन्टली नै हो, एसिस्टेन्ट कोचसँग झगडा परेको भनेर। अनि त्यो टिमको प्रि म्याच मिटिङहरू हुन्छ नि, हुन्छ क्या, त्यहाँ रुमभित्र बसेर ट्याक्टिक्सहरूको कुरा गर्छन्, अपोनेन्टहरूको पनि यस्तो छ उस्तो छ भन्छन्, आफ्नो टिमको पनि लाइनअपहरूको बारेमा कुरा गर्छन्। त्यस्तोमा भिनी निदाएको थियो अरे, भिनी मस्त निदाएको थियो अरे, अब त्यस्तो पनि न्युज आएको छ। मनपरी छ हौ भन्दैछु म, मनपरी छ क्या यो रियल मड्रिडको डाउनफल यत्तिकै भएको क्या, यत्तिकै डाउनफल हुन्छ भने यहाँ कोचको कुराले डाउनफल भएको छैन क्या, यो जरामा प्रब्लम भएको छ क्या, जरामा। अनि 6-7 जना खेलाडीहरू छन् रे जसको चाहिँ बोलचालै छैन अरे अहिले आर्बेलोवासँग।
अब सेबालोसको त सबैलाई न्युज थाहा छँदैछ, उसले पब्लिकली नै भनिदियो सेबालोसले त होइन, त्योसँग पनि कुरा आयो। अनि रुडिगरले क्यारिरासलाई झापड हानेको कुरा पनि अफिसियल आइसक्यो अस्ति नै, झापड हानेको अरे। तर मैले भन्न खोजेको प्लेयरले झापड हानिरहेछ यहाँ, अब भित्र के के भएको त हामीलाई थाहा छैन, त्यो न्युज बाहिर धेरै आउन पाएन। यस्तै गरी आउँथ्यो त्यो न्युज पनि आएको भए, त्यो बेलामा लिक गर्न पाएनन्। अब त्यहाँ को थियो थिएन के भयो, त्यही पनि लिक त भयो, एक महिनापछि लिक भयो क्या, त्यो फेब्रुअरीको कुरा हो, भर्खर लिक भएको छ क्या अस्ति नै। अनि अहिले आएर भालभर्डे र चुवामेनीको कुस्ती के कुस्ती यहाँ उचाल्दै पछारिरहेछन् यार, यहाँ बवाल फाइट पऱ्यो भनेपछि यो के हो एउटा फुटबल क्लबमा के हो यो नाटक यार गाइस? यस्तो कहीँ सुनेको छ कुनै क्लबमा भएको छ दुनियाँमा अहिले? खोइ खोइ मैले त यत्रो सिजन भयो अलिअलि यताउति सुनेको, तर यस्तो त कहीँ नसुनेको हो यार। बार्साको फ्यान्सहरूलाई दसैँ आइरहेछ होइन, मोज गरिरहेछन् बार्साको फ्यान्सहरू अहिले। एल क्लासिकोको 2 दिन अगाडि दिए पनि यो के हो यस्तो तमासा। जे होस् अब यस्तै हो गाइज, हाम्रो कन्ट्रोलको कुरा होइन, हामी भनेको बाहिर हेर्छौँ, इन्जोय गर्छौँ, रियाक्ट गर्छौँ, त्यही हो। केही छ प्रतिक्रिया यो बारेमा भने प्लिज कमेन्ट गर्नु। नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई।